पहिला त म्युजिक त गरि नै रहेको हो, होइन? त्यसपछि भोइस अफ नेपालमा गयो। भोइस अफ नेपाल पछि चाहिँ के चेन्ज भयो लाइफमा?
मैले त्यहाँ म्युजिसियन्सहरू पनि भेटेँ नि त, होइन? अनि उनीहरूले बजाउनेदेखि लिएर मसँग त त्यस्तो धेरै ऊ हुँदैन थियो कि, रोलिङ पनि त्यस्तो राम्रो हुँदैन थियो। अनि त्यहाँबाट रोलिङहरू पनि मैले त्यो देखेँ कि, अझ त्यो बिट लिँदाखेरि रोलिङ गानी दिने, होइन, सबै खतरा नि त्यो हाम्रो। अनि अर्को प्रोजोल पियानो बजाउने को?
हो, प्रोजल लामा नै।
खतरा त्यो पनि, होइन?
खतरै छ।
कस्तो होइन, मलाई चाहिँ कम उमेरमै उनीहरूले खतरा भइसक्यो, होइन? हाम्रो चाहिँ कति भयो उमेर जस्तो लाग्ने के। अनि मेरो पनि यही टाइम हो, म गर्छु नि भने जस्तो चाहिँ एउटा त्यो चाहिँ भइराख्ने थियो। त्यहाँबाट पनि मलाई धेरै नै, होइन, अब कहाँ म एउटा गुफामा बसिरहेको मान्छे गुफाबाट बाहिर निस्किएर, होइन, त्यो देखाए जस्तो भयो क्या मलाई चाहिँ। एक सय एक म्युजिसियनहरू पनि भेटेँ, खतरा गाउने भने को रहेछ भनेर पनि त्यो आफूले थाहा पाएँ नि त। यो पनि सबै तरिकाको खतरा हुने रहेछ, तर उनीहरूले चाहिँ आफ्नो बेस्ट चाहिँ, होइन, आफ्नो कस्तो बेस्ट भन्ने कि आफ्नो भाव चाहिँ दिनु पऱ्यो नि, होइन? त्यो एकदम त्यो फिलमै चाहिँ गर्नुपर्ने रहेछ जे चिज नि भन्ने चाहिँ बुझेँ नि त्यहाँबाट चाहिँ।